साथीहरू, कान्छीलाई के भयो, कस्तो भयो भनेर सोचिरहनु भयो होला। अब कान्छीबाटै सुन्नु है आज के भएछ। कान्छी, अलि सन्चो भयो हो? हिँड्न सक्छ जस्तो लाग्छ? हातमा यस्तो है सुनिरहेको छु। यो चाहिँ यो दिएर होला, मेडिसिन चलाएर होला है। त्यहाँ पानी सलाइन पानी चलिरहेको छ नि त, त्यही भएर यतातिर कान्छी यसरी बसिरहेको छ है। अनि कान्छी, अब सन्चो भयो? ज्वरो आउँदैन जस्तो लाग्छ? आउँदैन? के के खान मन लागेको छ है?
के खानु मन छैन।
छैन? आज बेबी किन रुन खोजिरहेको छ, चल्न खोजिरहेको छ? नचल्नु पर्ने। बेबी कति माया लाग्छ? ल साथीहरू, भने सुनिहाल्नुभयो, बोल्न मन छैन अरे, त्यही हो। अब 3-4 दिनपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। यहाँ लेखेको छ यहाँ नियम चाहिँ एक बिरामी एक गुरुवारे यहाँ। अब साथीहरू, मस्त निदाइरहेको छ कान्छी। अघि चाहिँ मुटु दुख्यो भन्दै थियो, खै के भएको कोनि, उसलाई पनि बेला बेलामा गाह्रो भइरहेको छ। यसपालिको समय नै खराब हो कि मेरो यो दिन नै खराब हो, थाहा नै भएन। अब छोरी पनि छ, छोरीलाई पनि अब कस्तो हुन्छ के हुन्छ थाहा छैन, निकालेर लाने बेला भइसकेको छ। सो त्यही हो है। यो चाहिँ जनसेवा हस्पिटलको बाहिरको गार्डनहरू हो। यहाँ चाहिँ ऊहरू छ, धोबीको बोटहरू छ है। स्पेसमा टक्क कस्तो राम्रो राम्रो देखिरहेको छ। सो त्यही भन्न चाहन्छु साथीहरू, कस्तो छ, राम्रो छ कि छैन भनिदिनु होला है त। अनि यहाँ तपाईँहरूले अब हस्पिटलको बोर्ड देखिहाल्नुहुन्छ, हस्पिटलको बोर्ड देखिहाल्नुभयो। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेटौँला। कान्छी कहिले डिस्चार्ज भएर घर लग्यो, सबै भिडियो हेर्नको लागि अर्को भिडियो अब बिस्तारै बन्दैछ है, अर्को भिडियो पनि बन्दैछ। अनि बेबी हेर्न मन छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।